हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डभित्र पर्ने अन्तिम प्रकाश प्रविधिको पुल जुन चाहिँ विजयपुरमा अहिले निर्माण भइरहेको छ, आज हामी हजुरलाई विजयपुर पुलमा प्रकाश प्रविधिको पुलको निर्माण कामहरू के कस्तो भइरहेको छ र त्यसै गरी उक्त पुलमा राख्ने जुन किसिमको गर्डर रहेको छ, गर्डर कतिवटा हुनेछ र गर्डरको लेन्थ भने फरक फरक हुनेछ र कति कति मिटरको लेन्थ हुनेछ हामी हजुरलाई आज जानकारी दिनेछौँ। र सँगसँगै उक्त गर्डर अहिले कतिवटा निर्माण सम्पन्न भइसकेको छ यो पनि हामी हजुरलाई आज जानकारी दिनेछौँ। र त्यसै गरी आज विजयपुरमा दुःखद दुर्घटना पनि भएको छ, यो विषयमा पनि हामी थोरै चर्चा गरेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला, कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम हजुर सबैजनाले ह्याप्पी महाशिवरात्रि। शिवजीको कृपाले तपाईको जीवनमा शक्ति, शान्ति र समृद्धि ल्याओस् र सँगसँगै महाशिवरात्रिको यस पावन अवसरमा उन्नति, सकारात्मक ऊर्जा र सुदृढ साहसको कामना गर्दछु। हर हर महादेव भन्दै अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको चौथो र अन्तिम प्रकाश प्रविधिको पुलमा छौँ, जसलाई अहिले मुगलिनदेखि पोखरातर्फको पुरानो पुलको राइटतर्फको भागमा अहिले निर्माण गरिएको अवस्था छ र अहिले भने हामी विजयपुर खोलामा छौँ। आज यस विजयपुर खोलामा एउटा दुःखद दुर्घटना भएको छ। काम गर्ने समयमा कामदारको दुर्घटनावश शरीरको एकातर्फको भागबाट छेडेर अर्कोतर्फको भागमा निस्केको अवस्था थियो। उहाँको पेटबाट रड छेडेर ढाडमा निस्केको थियो र उहाँलाई रडसहितै काटेर चाहिँ उद्धार गरेर अस्पतालमा लगिएको थियो र अहिले उहाँको उपचार भइरहेको अवस्था छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। दुर्घटनास्थलको फुटेज भए पनि मैले हजुरसम्म चाहिँ स्क्रिनमा राख्न भने चाहेन र राख्न पनि हुँदैन जस्तो मलाई लाग्छ। जुन हिसाबले दुर्घटना भएको छ एकदमै दर्दनाक तरिकाले भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म कामदारहरूलाई पनि एकदम सेफ्टीका साथ एकदमै होसियारीपूर्वक सावधानीपूर्वक काम गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन हिसाबले यहाँ दुर्घटना भएको छ, यो दुर्घटनाको फुटेज राख्दा सायद उहाँको फ्यामिलीहरूलाई र त्यसै गरी उहाँ स्वयंलाई पनि असह्य र असहज हुन सक्ने हुँदा मैले उक्त फुटेज पनि यहाँ स्क्रिनमा राख्न चाहिनँ र त्यसै गरी उहाँको शीघ्र स्वास्थ्य लाभको लागि हामी सबैजना मिलेर कामना गरौँ। र अहिले पनि हामी विजयपुर खोलामा छौँ र अगाडिपट्टि हामी देख्न सक्छौँ जुन चाहिँ नयाँ पुल अहिले निर्माण भइरहेको अवस्था छ। र त्यसै गरी अगाडि हामी पिलर देख्न सक्छौँ जुन चाहिँ तीनवटा सपोर्टमा चाहिँ अहिले पिलर उठिरहेको अवस्थामा यसमा स्टेप बाई स्टेपमा ढलान गर्दै माथि उठाइरहेको अवस्था छ। र अहिले भने हामी चौथीतर्फको भागबाट यो दृश्य लिइरहँदा पुलको दायाँ बायाँ भने फाउन्डेसन हुनेछ र बिचमा भने दुईवटा पिलर हुनेछ र दुईवटा पिलरको बिचमा भने पाँचवटा गर्डर र त्यसै गरी एउटा फाउन्डेसनदेखि पहिलो पिलर र त्यसै गरी उतापट्टिको भागको फाउन्डेसनदेखि पहिलो पिलर भने पाँच पाँचवटा गर्डर गरेर टोटल 15वटा गर्डर हुनेछ। र यस पुलमा राख्ने जुन किसिमको गर्डर रहेछ, गर्डर भने विजयपुरको प्लेटफर्म अगाडि अहिले निर्माण भइरहेको अवस्था छ र अहिले गर्डर भने बिचमा राख्नको लागि अहिले निर्माण भइरहेको अवस्था छ। र उक्त ठाउँमा कतिवटा गर्डर निर्माण सम्पन्न भइसक्यो र त्यसै गरी कतिवटा गर्डर भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। आज हामी अहिले अन्तिममा हेर्नेछौँ। तर जुन किसिमको बिचमा राख्ने गर्डर हो, गर्डरको लेन्थ भने 36 मिटरको हुनेछ। त्यसै गरी पुलको एकातर्फको फाउन्डेसनदेखि पिलरसम्मको गर्डर पाँचवटा जुन चाहिँ 24 मिटरको हुनेछ र त्यसै गरी अर्कोतर्फको फाउन्डेसनदेखि पिलरसम्मको गर्डर पनि 24 मिटरकै हुनेछ। अथवा भनौँ दुवैतर्फको 10वटा गर्डर भने 24-24 मिटरको हुनेछ र बिचको सेन्टरमा राख्ने गर्डर भने 36 मिटरको हुनेछ। टोटल भने 15वटा गर्डर निर्माण गर्नुपर्ने हुन्छ। र अहिले पनि हामी चौथीतर्फको भागबाट यो दृश्य हेरिरहँदा चौथीतर्फको फाउन्डेसन हो भने तल्लोपट्टिको ऱ्याम्प ढलान भएर पनि अहिले फाउन्डेसन उठ्ने क्रम सुरु भइसकेको अवस्था छ भने त्यसै गरी बिचको पिलर भने दुवैतर्फको भागमा अहिले अन्तिम अन्तिम चरणमा ढलान उठ्दै गरिरहेको अवस्थामा अब भने हामी विजयपुरतर्फको भागमा जानेछौँ र उक्त ठाउँमा फाउन्डेसनको कामहरू के कस्तो भएको छ हामी हेर्नेछौँ। र सँगसँगै आजको पहिलो अपडेट थियो भने पश्चिम खण्डकै भएको छ, जुन चाहिँ पश्चिम खण्डमा 2 दिनमा कुन कुन ठाउँमा कति कति मिटरको पिच भयो र त्यसै गरी जुन हिसाबले पिच भएको थियो उक्त पिचले पिचको लेन्थ कति मिटर बढायो त यो विषय थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको आजको पहिलो अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र त्यसै गरी उक्त अपडेट भिडियोमा कोत्रेको दोस्रो तर्फको लेनमा के कस्तो निर्माण कामहरू भइरहेको छ जुन चाहिँ अब चाँडै नै पिच हुने सङ्केत देखिएको छ, कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। पश्चिम खण्डमा हिजो र आज पिच भइसकेपछि अब एक दुई दिन पिच नहुने भन्ने कुरा रहेको छ र अब पिच भएको खण्डमा कुन ठाउँमा हुनेछ पक्कै पनि हामी हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउनेछौँ। तर पूर्वी खण्ड भने भोलि स्पेसल ठाउँमा पिच हुँदैछ, कुन ठाउँमा पिच हुँदैछ र भोलिको पिचले भने दुईवटा सडक खण्डलाई जोड्नेछ, कति मिटरको हुनेछ र त्यसै गरी जोडिसकेपछि अब टोटल पिचको लेन्थ कति हुनेछ यो विषय थाहा पाउनको लागि हजुरले भोलिको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। अहिले पनि हामी विजयपुरको खोलामा छौँ र त्यसै गरी अहिले हामी प्रकाशपतिको पुल हेर्दै गर्दा मोगलिनदेखि करिब 84.5 किलोमिटर पोखरातर्फ रहेका छौँ भने त्यसै गरी पश्चिम खण्डको स्टार्टिङ पोइन्टदेखि पनि हामी झन्डै 35 किलोमिटर पोखरातर्फ छौँ र त्यसै गरी अहिले भने हामी विजयपुरतर्फको भागको फाउन्डेसनमा काम गरेको दृश्य हेरिरहेका छौँ र अहिले भने यस ठाउँमा सर्टिङको कामहरू पनि भइरहेको छ भने त्यसै गरी रड बुन्ने काम पनि भइरहेको छ र तत्पश्चात भने यस ठाउँमा ढलान हुनेछ र त्यसपछि भने फाउन्डेसन माथि उठ्दै जानेछ र यो फाउन्डेसनदेखि बिचको पिलरसम्मको जुन किसिमको गर्डर छ, गर्डर भने 24 मिटरको हुनेछ र त्यसै गरी पहिलो पिलरदेखि दोस्रो पिलरसम्म भने गर्डरको लेन्थ भने करिब 36 मिटरको हुनेछ र तत्पश्चात दोस्रो पिलरदेखि चौथीतर्फको भागको फाउन्डेसनसम्म पनि गर्डरको लेन्थ भने 24 मिटरको हुनेछ, जुन चाहिँ सबै ठाउँमा 5-5 वटाको गर्डर राखिनेछ र टोटल भने 15वटा गर्डर हुनेछ। र अब टोटल 15वटा गर्डर मध्येमा कतिवटा गर्डर अहिले निर्माण भइरहेको छ हामी सोही ठाउँमा गएर हेर्नेछौँ। तर त्योभन्दा अगाडि यहाँ कसरी काम गरिरहेको छ हामी हेर्नेछौँ र हजुर हेरिसकेपछि आफ्नो धारणा कमेन्ट बक्समा पनि राख्न नभुल्नुहोला। अब भने हामी विजयपुर खोलाको पुलबाट अब भने हामी विजयपुरतर्फ लाग्नेछौँ। झन्डै 150 मिटर अगाडिपट्टि अहिले गर्डर निर्माण भइरहेको छ। अब उक्त ठाउँमा जानेछौँ, कतिवटा गर्डर निर्माण भइरहेको छ हामी हेर्नेछौँ।
अहिले पनि हामी विजयपुरको पेट्रोल पम्प अगाडिपट्टि छौँ, जुन चाहिँ हामी देखिरहेका छौँ। यहाँ अहिले गडर निर्माण भइरहेको अवस्था छ र यस ठाउँमा भने तीनवटा गडर भने अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ र त्यसै गरी चौथोमा र त्यसै गरी पाँचौँमा भने अहिले रड बुन्ने कामहरू भइरहेको छ। र अहिले जुन किसिमको हामी यो गडर देखिरहेका छौँ, सबै गडर भने सेन्टरको लागि यानि कि बिचमा जुन चाहिँ पाँचवटा हुनेछ 36 मिटरको अहिले गडर निर्माण भइरहेको अवस्था छ र पाँचवटा गडर भइसकेपछि 36 मिटरको पाँचवटा गडर भइसकेपछि भने बल्ल दायाँ बायाँ 24-24 मिटरको लागि 10वटा गडर निर्माण गरिनेछ र सबै गडर भने यस ठाउँमा नै निर्माण गरिने भनेर जानकारी दिनुभएको छ। र त्यसै गरी यस ठाउँमा गडर निर्माण सम्पन्न भइसकेपछि यो गडरलाई भने क्रेनले उचालेर टेलरमा राखेर उक्त पुलमा लगेर लन्च गरिनेछ। अब भने हामी सबै गडर हेर्दै जानेछौँ र तत्पश्चात भने थप कुराकानी हामी गर्नेछौँ। अहिले पनि हामी सेन्टरमा बस्ने पाँचवटा गडरको अन्तिम गडरमा छौँ र अब भने हामी आजको भिडियोको पनि अन्तिम अन्तिम अवस्थामा छौँ र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।